तपाईँको प्रमुख त कहाँ हुनु नि, ऊ भनेको त तपाईँको प्रमुख होइन, ऊ त एउटा बलिको बोका बनिँदैछ।
किन?
किनकि उसलाई अब अलि बलिको बोका बनिँदैछ। ब्राह्मण बहादुरले दसैँको अष्टमीको दिन चाहिँ उसलाई मार हानिरहेको छ, हेरिराख्नु एक दिन अवश्य जित्त।
राजेन्द्र लिङ्गदेनलाई
त्यो भुसुना हो मेरो लागि त केही जस्तो पनि होइन। हामी यहाँको मङ्गोल जति पनि 80% मङ्गोलको बिचमा चाहिँ त्यो एउटा राजेन्द्र लिङ्गदेनले चाहिँ तपाईँको त्यो राप्रपामा गएर तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर बोल्नु भनेको त्यो भुसुना।
राष्ट्रिय प्रजातन्त्र पार्टी। दर्शकवृन्द, पछिल्लो समय Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन राजेन्द्र लिङ्गदेन राप्रपा नेपालका अध्यक्ष भइसकेपछि राजेन्द्र लिङ्गदेनले मङ्गोल सङ्गठनलाई नराम्रो किसिमको झट्का दिएका छन्। गाई खानेले कुकुर खानु पाउनु पर्यो, नेताहरूलाई चोर, विभिन्न किसिमका आरोपहरू उहाँले सामाजिक सञ्जालतिर कार्यक्रमतिर भनिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ। यस विषयमा हामी केही बहस गर्नको लागि आज हामीसँग हुनुहुन्छ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका नेता कार्यकर्ता पहल थामी हुनुहुन्छ। दर्शकवृन्द, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
धन्यवाद। जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
हजुर सन्चो छु।
राजेन्द्र लिङ्गदेन जब राप्रपा नेपालमा अध्यक्ष बन्नुभयो, प्रमुख बन्नुभयो, त्यहाँदेखि तपाईँहरूको निन्द्रा हरणम भयो भन्ने कुरा छ नि।
त्यस्तो होइन, केही पनि होइन त्यस्तो। अब त्यो एकजना राजेन्द्र लिङ्गदेन राप्रपाको नेता बन्यो भन्दैमा हामीलाई के को निन्द्रा हराम?
नेता मात्रै होइन, उहाँ त प्रमुख बन्नुभयो, अध्यक्ष नि बन्नुभयो।
हामी त त्यतिकै पनि आफ्नो ठाउँमा छँदैछ होइन। त्यो अध्यक्ष बनिनुहुन्छ नि, त्यो अध्यक्ष बनाउने त त्यही ब्राह्मणवादले हो, त्यो बलिको बोका बनाइरहेको छ त्यो। अब
मङ्गलको चिरहरण भयो भन्ने कुरा छ नि।
छैन, त्यस्तो केही पनि होइन। मङ्गोल सङ्गठनमा त्यतिकै पनि मजबुत छँदैछ।
गाई खानु पाउनुपर्छ, हाम्रो गाई खाने संस्कार हो, संस्कृति हो भनेर तपाईँहरूले मुद्दा उठाइराख्दा गाई खानु पाउनुपर्छ भन्नेहरूले कुकुर खानु पाउनुपर्छ भनेर किन नभनेका भनेर उहाँहरूले तपाईँले प्रतिप्रश्न गरेका छन्।
हजुर त्यो अब आफ्नो आफ्नो एउटा ऊ हुन्छ, भनाइ हुन्छ होइन। अब उसले आफूले बोलेको होइन, त्यो ब्राह्मणवादले बोलेको हो।
कसले बोलेको?
अनि त्यो ब्राह्मणवादले सिकाएर न अनि ऊ सिकोको भरमा बोलेको।
ए, राजेन्द्र लिङ्गदेनलाई बाहुनहरूले सिकाउँछ र उसले बोल्ने हो?
त्यसमा त्यो सानोतिनो कुरामा खासै त्यस्तो स्त्री लिनु हुँदैन। त्यो सिकाएर बोलेको त नि उसलाई। अब
एउटा पार्टीको प्रमुखले अरूले सिकाएर अरूको सिखोको भरमा बोल्छ र?
तपाईँको प्रमुख त कहाँ हुनु नि, ऊ भनेको त तपाईँको प्रमुख होइन, ऊ त एउटा बलिको बोका बनिँदैछ।
किन?
किनकि उसलाई अब अलि बलिको बोका बनिँदैछ। ब्राह्मण बहादुरले दसैँको अष्टमीको दिन चाहिँ उसलाई मार हानिरहेको छ, हेरिराख्नु एक दिन अवश्य पनि।
राजेन्द्र लिङ्गदेनलाई
यो तपाईँको अहिले त अब उसलाई चाहिँ त्यहाँनिर अब हिन्दूकरण गर्नुको लागि, हिन्दूवाद ल्याउनुको लागि, हिन्दू राष्ट्र बनाउनुको लागि हाम्रो मङ्गोलको अनुहार पारेको मान्छेलाई त्यो अनुहार मात्रै देखाउने, त्यहाँबाट पछि अनि उनीहरूले त्यो हिन्दू राज्य जितिसकेपछि त्यहाँबाट भोट ल्याइसकेपछि चाहिँ त्यहाँबाट पछि अनि हाम्रो जनताहरूलाई चाहिँ उल्लु बनाउने, उसलाई बलिको बोका बनाउने, अनि त्यहाँबाट सिट ओगट्ने चाहिँ फेरि ब्राह्मणवादले नै हो। त्यो भएको कारणले गर्दा उसलाई एउटा बलिको बोका बनाएको मान्छु म चाहिँ होइन।
दसैँमा मार हान्छ, अष्टमीमा।
दसैँमा उसलाई अवश्य पनि हान्छ, ब्राह्मणवादले मार हान्छ उसलाई।
अब तपाईँ भनिदिनुहोस्, गाई खानु पाउँछ भनिराख्दाखेरि कुकुर पनि खानु पाउनुपर्छ भनेर किन नभनेका भनेर उहाँहरूले भनिराख्दा तपाईँ के भन्नुहुन्छ? कुकुर खानु पाउनुपर्छ?
त्यो कुकुर खानु पाउनुपर्छ भनेर किन नभनेको भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो। अरे हिजो उहाँको बाबुबाजेले आज उहाँले पो खानु भएन, आज उहाँ पो एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ अध्यक्ष बनिनु भयो र त्यो बोली बोल्नुभयो। तर त्यो बनिनुभन्दा अगाडि त उहाँले पनि गाईकै मासु खान्थ्यो। उहाँको संस्कार संस्कृतिमा तपाईँको चण्डी नाचमा पनि गाईकै मासु चाहिन्थ्यो, साकेला नाचमा पनि गाईकै मासु चाहिन्थ्यो।
चण्डी होइन, साकेला हो।
तर त्यो आज उहाँले चाहिँ आफ्नो परम्परागतको संस्कार संस्कृति भुलेर चाहिँ आज उहाँले त्यो अभिव्यक्ति दिनुभयो। तर उहाँलाई म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद छ। त्यो अरू व्यक्तिलाई भनेको होइन कि उहाँ आफूले आफूलाई भनिदिनु भएको क्या, आफूले आफूलाई चाहिँ मैले किन भनेन छु भन्ने खालको कुरा गर्नुभएको। तर वास्तवमा भन्ने हो भने उहाँले आफैले भनेको होइन, त्यो ब्राह्मणले भनेको। अनुहार मात्रै हाम्रो मङ्गोल वर्णको परेको हो, तर बोली चाहिँ सबै आर्यन वर्णकोहरूको बोली परेको हो भन्ने मान्छे म चाहिँ।
ए, भनेपछि राजेन्द्र लिङ्गदेनले जति पनि तपाईँहरूलाई आरोप लगाएका छन्
हजुर
यो सत्य छैन।
यो सत्य कसरी मानिन्छ?
ताली बजाएको छ नि त्यहाँ त, ताली बजाएको छ जनताले।
त्यहाँ तपाईँको त्यहाँ हेर्नुहुन्छ,
जुन कुरा राजेन्द्र लिङ्गदेनले ओकल्दै थिए यो कुरा सत्य हो भनेर चाहिँ उहाँको पक्षधरले ताली बजाइराखेका छन्।
तपाईँको ताली बजाएको त यस्तो छ नि त, काङ्ग्रेसको महाधिवेशनको बेला बोलेको शब्द हो त्यो, होइन? त्यो त्यतिखेर बोल्नुको कारण, त्यहाँ ताली बजाउनुको कारण के थियो भन्दाखेरि त्यहाँनिर हाम्रो मङ्गलको अनुहार परेको मान्छेहरू, गाईगोरुको मासु, संस्कार संस्कृतिमा गाईगोरुको मासु चाहिने मान्छेहरू कम्तीमा थियो, होइन? ब्राह्मणवादहरू धेरै थियो। तपाईँको त्यहाँ हेर्नुहोस्, मङ्गोल अनुहारको परेको नेता भनेको काङ्ग्रेसको महाधिवेशनमा, काङ्ग्रेस भनेको ठुलो पार्टी हो, होइन? पार्टी हो, पहिला प्रजातन्त्र पार्टीको दोस्रो पार्टीमा गनिन्छ, होइन? अनि काङ्ग्रेसको महाधिवेशनमा अब त्यो विशाल महासागरको पार्टीमा, विशाल महासागरभित्र चाहिँ तपाईँको के थियो, सबै ब्राह्मणवादहरू मात्रै थियो त्यहाँनिर, ब्राह्मणहरू मात्रै थियो नेता पनि। तपाईँको हाम्रो मङ्गोलको अनुहार परेको भनेको एकजना थियो राजेन्द्र लिङ्गदेनको, होइन? राजेन्द्र लिङ्गदेन मात्रै देखियो र उसको अनुहार मात्रै देखियो। उहाँको अनुहार देखिनु भनेको चाहिँ के हो भन्दाखेरि अनुहार मात्रै उहाँको, तर सबै भाव विचार भावना भनेको सबै ब्राह्मणवादको। त्यो भएको कारणले गर्दाखेरि नि अनि उहाँले त्यो बोलेको, त्यो बोल्ने बेला ताली पड्काउने भन्ने कुरा स्वाभाविक कुरा हो। किनभने
ताली बजाउने त मङ्गोलहरू नि थिए नि।
म मङ्गोलको कार्यक्रममा अथवा मेरो Mongol national organisation dash doctor Gopal गुरुङको महाधिवेशन अब यो वैशाखको 29, 30, 31 गते हुँदैछ। त्यो महाधिवेशनमा मैले चाहिँ मूलवासी मङ्गोलहरूको हकहितको लागि र हामीलाई यहाँ ब्राह्मणवादहरूले जुन झुटो अभियोग लगाएर, गाई काटेको झुटो अभियोग लगाएर पनि हामीलाई फसाइरहेको छ, त्यो भएको कारणले गर्दा हाम्रो संस्कार संस्कृतिले पाएको कुरा हो, हामीले खानु पाउनुपर्छ भनेर मैले बोलेछु भने त्यतिखेर मेरा मङ्गोल योद्धाहरूले पनि ताली पड्काउने स्वाभाविक कुरा हो। त्यो भएर पनि ताली पड्काएको हो, होइन? त्यो उहाँ राजेन्द्र लिङ्गदेनले बोलेको होइन, त्यो ब्राह्मणले बोलेको हो।
तर तपाईँहरूलाई यसो भनिराख्दा चित्त त कतै न कतै दुखेको होला कि?
चित्त त्यो भुसुना हो मेरो लागि त केही जस्तो पनि होइन। हामी यहाँको मङ्गोल जति पनि 80% मङ्गोलको बिचमा चाहिँ त्यो एउटा राजेन्द्र लिङ्गदेनले चाहिँ तपाईँको त्यो राप्रपामा गएर, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर बोल्नु भनेको त्यो भुसुना हो, खासै केही पनि होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई भूषणा भन्नुहुन्छ तपाईँ।
त्यो हामी चाहिँ मान्दैनौँ, किनभने 80% हामी मूलवासी मङ्गोलहरू छौँ। आज हामी वैचारिक लडाइँ लड्दैछौँ, आज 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 भोलि भोलि भन्दै मङ्गोल दर्शनहरू बुझ्दैछन्, हाम्रो मङ्गोल योद्धाहरू जागिँदैछन्। भोलिको दिनमा यहाँ मङ्गोलवाद अवश्य आउँछ, ढिलो चाँडो हो तर मङ्गोलवाद अवश्य आउँछ एक दिन। त्यो आउने दिन यहाँ म के भन्छु भने त्यस्तो होइन, म चाहिँ तपाईँको यो मूलवासी न्युज मार्फतबाट के भन्न चाहन्छु भने जति पनि मङ्गोल वर्णको अनुहारहरू हुनुहुन्छ, मङ्गोल वर्णको अनुहार भएर ब्राह्मणवादको विचार लिएर हिँड्ने नेताज्यूहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले सक्नुहुन्छ भने हामीलाई सपोर्ट गर्नुहोस्, सक्नु हुँदैन भने हामीलाई विरोध पनि नगर्नुहोस्।
सम्झिने पानी छम्किने मात्रै त होला नि।
किनकि ढिलो चाँडो एक दिन हो, मङ्गोलवादको चाहिँ मङ्गोल राष्ट्रवाद एक दिन आउँछ। त्यो आउने बेला फेरि तपाईँहरू जोखिमयुक्त ठाउँमा नपर्नुहोला भन्न चाहन्छु म।
अब तपाईँको जुन सङ्गठनमा हिँडेर तपाईँले टाइम त वेस्ट गरे जस्तो त लाग्दैन?
तपाईँको सङ्गठनमा हिँडेर टाइम वेस्ट गरेको जस्तो त अब
त्योभन्दा त बरु विदेश जाने, दुई चार पैसा कमाउने, आफ्नो फ्यामिलीलाई सुख शान्तिले बाँच्न दिने।
यहाँ सुन्नुहोस्, हाम्रो मङ्गोलहरूको मनसायमा त्यो चाहिँ एउटा ब्राह्मणवादले छरेको त्यो एउटा केमिकल हो। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने हामी यहाँनिर बसेर हामी आफ्नो आफ्नो निम्ति र आफ्नो भावी सन्ततिको निम्ति हामी लडिरहेका छौँ। अहिले मेरो पालोमा होला दुःख कष्ट होला, तर मेरो छोरा नातिको पालोमा यहाँको जल जमिन होइन, जङ्गल जल जङ्गल जमिन अनि स्रोत साधन सत्ता मेरो छोरा नातिको पालोमा मूलवासी मङ्गोलवादको हातमा आएछ भने, राष्ट्रवादमा आएछ भने अवश्य पनि मेरो पालोमा दुःख भयो भने मेरो छोरा नातिको पालोमा चाहिँ अवश्य पनि सुख हुन्छ र यहाँ मूलवासी मङ्गोलहरूको राष्ट्र एकदमै समृद्धि हुँदै जान्छ।
के लाग्छ राजेन्द्र लिङ्गदेनले जुन अभिव्यक्ति दिँदै यो देशको मूलवासीहरू मङ्गोलहरू उहाँले आफ्नो कब्जामा बनाइरहेका छन्, पक्कै पनि तपाईँहरूलाई दुःख त लागेको होला, ताकि तपाईँहरूलाई जसले रुचाइरहेका थिए तर उनीहरू अहिले राजेन्द्र लिङ्गदेनको कब्जामा छन्, के लाग्छ?
हजुर हजुर, तपाईँको यस्तो हो, अब सम्पूर्ण मान्छेहरू आफ्नो आफ्नो आफूले जति बोल्यो त्यति नै बुझ्ने हो, आफूले जे जति बुझिरहेछ त्यही अनुसारले हिँड्ने हो। अनि त्यो भएको क्रममा हाम्रो मङ्गोल योद्धाहरू जो जति हुनुहुन्छ उहाँहरू हाम्रो कुराहरू बुझ्नुहुन्छ, हाम्रो कुराहरू स्वीकार्नुहुन्छ, आउनुहुन्छ होइन। अनि अब राजेन्द्र लिङ्गदेनको जति पनि योद्धाहरू हुनुहुन्छ उहाँकै पछि लाग्नुहुन्छ, त्यो कुरामा कुनै दुई मत छैन होइन। त्यो भएको कारणले गर्दा हामी राजेन्द्र लिङ्गदेनले त्यो सिट पायो भनेर हामीलाई कुनै दुःख मन छैन। उहाँलाई शुभकामना पनि दिन चाहन्छु। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ प्रधानमन्त्री बनिनु पाउनुपर्छ, खुसीको कुरा हो होइन। किनभने मङ्गोलको छोरा प्रधानमन्त्री बनिनु भनेको खुसीको कुरा हो। तर भोलि गएर राज्य सत्ता चाहिँ हिन्दू राष्ट्रवादमा पल्टिने बेला चाहिँ फेरि बलिको बोका चाहिँ नहोस् भन्न चाहन्छु राजेन्द्र लिङ्गदेनलाई चाहिँ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।